नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ एपी1 टेलिभिजनमा। कार्यक्रम प्रस्तोता म आचार्य सोमनाथ शर्मा उपस्थित भइसकेको छु कार्यक्रम वेदाक्ष लिएर। आज हामी विशेष गरेर मङ्गल ग्रहको बारेमा र मङ्गल ग्रहद्वारा हुने दोष, मांगलिक दोषको बारेमा र मङ्गल ग्रहको स्वभावको बारेमा जानकारी गराउनेछौँ। सर्वप्रथम मङ्गल ग्रह र मङ्गल ग्रहद्वारा कस्तो दोष उत्पन्न बन्छ। मांगलिक दोष, त्यसलाई भौम दोष पनि भनिन्छ, जुन विवाहका लागि अति महत्त्वपूर्ण र तपाईँ विवाह गर्दै हुनुहुन्छ भने मांगलिक दोष छ वा छैन यसको बारेमा जानकारी लिन आवश्यक रहेको छ। हामी हेर्छौँ हाम्रो कुण्डलीमा मङ्गलको भाव अथवा मङ्गल कुन स्थानमा गएर बसिरहेका छन् र मङ्गल दोषद्वारा, मङ्गल ग्रहद्वारा कुनै दोष निर्माण भएको छ कि छैन। जस्तै अङ्गारक योग पनि हुन्छ, मङ्गल र राहु सँगै बस्यो भने, युति भएर बस्यो भने कुण्डलीमा। त्यसै गरेर मङ्गल प्रथम भावमा, चतुर्थ भावमा, सप्तम भावमा र अष्टम भावमा, त्यसै गरेर बाह्रौँ भावमा मङ्गल ग्रह विराजमान हुनुहुन्छ भने मांगलिक दोष निर्माण बन्दछ। ज्योतिषशास्त्र अनुसार यदि मांगलिक दोष भएका व्यक्तिले मांगलिक दोष भएका व्यक्तिसँगै विवाह गर्नुपर्दछ। यदि केटाको मांगलिक दोष छ भने केटीको पनि मांगलिक दोष हुनुपर्दछ। त्यस्तो विवाह भयो भने सम्बन्धमा मिठासता, सहयोगिता, सम्पूर्ण कार्य गर्न सहयोग र सम्बन्धमा उतार चढाव आउँदैन। यदि तपाईँको कुण्डलीमा मङ्गल ग्रह कमजोर छ, मङ्गल ग्रह यति भावमा, प्रथम भावमा, चतुर्थ भावमा, सप्तम भावमा, अष्टम भावमा र बाह्रौँ भावमा बसेका छन्, तपाईँ मांगलिक हुनुहुन्छ, कुनै दोष पनि निर्माण भएको छैन। शनिद्वारा अथवा राहु केतुद्वारा अथवा चन्द्रमा र भृगुद्वारा, शुक्र ग्रहद्वारा यदि दोष निर्माण भएको छैन भने तपाईँलाई समस्या उत्पन्न बन्न सक्छ। अथवा दाम्पत्य जीवनमा लडाइँ झगडा हुने, कुराकानी नमिल्ने, पारिवारिक क्लेश बढ्ने, भौतिक सुख प्राप्त नहुने, तपाईँले गरिरहेको कार्यको प्रतिफल प्राप्त नहुने, पार्टनरसँग कुराकानी नमिल्ने यावत समस्याहरू उत्पन्न बन्न सक्छन्। मङ्गल ग्रहलाई हामीले ग्रहको रूपमा मान्दाखेरि सेनापति ग्रहको उपाधि दिएको छ। सेनापति ग्रह, उदारवादी ग्रह, क्रूरता, उहाँको रातो रातो वर्णको स्वभाव छ, रातो वर्णको हुनुहुन्छ, उग्र स्वभाव, साहसी, योद्धा, धैर्यवान र त्यसै गरेर मध्यम कद भएको हुनुहुन्छ मङ्गल ग्रहको स्वरूप। र मङ्गल ग्रहलाई हामीले अङ्गारक, लोहिताङ्ग, कुज, भौम यी विभिन्न नामले पुज्दछौँ, बुझ्दछौँ। मङ्गल ग्रह, मङ्गल नाम स्वयं शिवजीले प्रदान गर्नुभएको हो, किनकि मङ्गल ग्रह पृथ्वीबाट छुटेको ग्रहको रूपमा मान्दछौँ र भूमिका पुत्रको रूपमा, पृथ्वीका छोराको रूपमा हामी मान्दछौँ। एउटा प्रसङ्ग आउँछ ब्रह्मवैवर्त पुराणमा, हिरण्याक्षले जब पृथ्वीलाई दुःख दिइरहेको थियो त्यो समयमा भगवानले वराह अवतार लिनुभयो र वराह अवतार लिएर पृथ्वीको उद्धार गर्नुभएको प्रसङ्ग हामीले प्राप्त गर्दछौँ ब्रह्मवैवर्त पुराणमा। त्यस समयमा जब पृथ्वी माताले भगवानले जुन उद्धार गर्नुभयो, उद्धार गरेको समयमा पृथ्वी माताले पतिको रूपमा भगवान विष्णुलाई माग्ने अथवा सोच्ने काम गर्नुभयो। त्यो भएको हुनाले भगवान विष्णु र पृथ्वी माताबाट मङ्गल ग्रहको उत्पत्ति भएको प्रसङ्ग त्यहाँ हामीले भेट्दछौँ ब्रह्मवैवर्त पुराणमा। त्यसै गरेर गणेश पुराण आदिमा पनि प्रसङ्ग आउँदछ। कतै कतै कल्प अनुसार, कल्पभेद अनुसार विभिन्न उपाख्यानहरू, व्याख्याहरू हामीले पाउँदछौँ मङ्गल ग्रहको उत्पत्तिको बारेमा। र मङ्गल ग्रह सूर्य ग्रहको रातो वर्णसँग सम्बन्धित ग्रह हो। रातो वर्ण मङ्गल ग्रहको रहेको छ र मङ्गल ग्रह जसको कुण्डलीमा प्रबल छन्, सबल छन् भने मङ्गल ग्रहबाट सकारात्मक फल प्रदान हुन्छ। त्यसै गरेर यदि कमजोर मङ्गल ग्रह तपाईँको कुण्डलीमा रहेका छन् भने, कर्कट राशिको मङ्गल ग्रह बसेका छन्, कर्कट राशिमा मङ्गल ग्रह छन् भने तपाईँलाई मङ्गल ग्रह सम्बन्धी साहस, योद्धा, पराक्रमी अथवा तपाईँले जुन फल पाउनु पर्ने हो त्यो फलमा कमी, न्यूनता आउँदछ। अब जाउँ, मङ्गल ग्रह हाम्रो एउटा राशिमा कति दिन बस्दछन्? 45 दिनसम्म तीन पक्ष अथवा 45 दिनसम्म मेष राशिमा बस्दछन् भने वृष राशिमा 45 दिन, यसरी 1.5 वर्षसम्म मङ्गल ग्रहले मेष राशिदेखि मीन राशिसम्म भ्रमण गर्नेछन्। त्यसै गरेर वर्तमान समयमा मङ्गल ग्रह कर्कट राशिमा रहनुभएको छ अहिलेको गोचरको हिसाबमा। र मङ्गल ग्रहबाट यदि तपाईँको कुण्डलीमा मांगलिक समस्या छ भने तपाईँले पनि मांगलिक व्यक्तिसँग विवाह गर्दाखेरि वैवाहिक जीवनमा मिठासता आउँछ र सम्बन्धमा तिक्तता रहन्न, पारिवारिक क्लेश आदि र दाइभाइसँगको सम्बन्धमा मिठासता रहने देखिन्छ। शास्त्रमा विभिन्न उपायहरू बताइएका छन् र मङ्गल ग्रहको दोषको बारेमा पनि बताइएको छ भने मङ्गल ग्रहको दोष कसरी निवारण हुन्छ अथवा दोष भङ्ग हुने स्थिति कुन कुन अवस्थामा हुन्छ, कुन ग्रहको दृष्टि भएमा अथवा कुन कुन ग्रह कुन कुन भावमा बस्यो भने मङ्गल ग्रहको दोष निर्माण हुन्छ भन्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। सर्वप्रथम बुझ्नुपर्दछ मङ्गल ग्रह अथवा मांगलिक दोष भएका व्यक्तिहरूको चिनामा मङ्गल कुन भावमा बस्यो भने मांगलिक दोष हुन्छ त्यो बुझ्नु जरुरी छ। किनकि हामीले चिना हेर्छौँ, कुण्डली हेर्छौँ, तर आफूलाई सबै कुरा ज्ञान भएको हुँदैन। तर कुनै ज्योतिषद्वारा अथवा कुनै विद्वानद्वारा, ज्योतिष सम्बन्धी विद्वानद्वारा हामीले निरीक्षण गराउन सक्दछौँ। यदि तपाईँको कुण्डलीमा मांगलिक छ भने सबै व्यक्तिमा पूर्ण मांगलिक हुँदैन। सर्वप्रथम 100 जनामा 5 जना अथवा 10 जनासम्मको व्यक्तिमा पूर्ण मांगलिक हुन सक्ने अवस्था रहेको पाइन्छ। त्यो भएको हुनाले सर्वप्रथम मांगलिक छ वा छैन त्यसको निरीक्षण गर्नु पर्यो। त्यसपछि शनिद्वारा मङ्गल दोष नष्ट भएको छ कि छैन, भङ्ग भएको छ कि छैन, राहुद्वारा र शुक्रद्वारा, त्यसै गरेर चन्द्रमाद्वारा मङ्गल दोष नष्ट भएको छ कि छैन भन्ने कुरा पनि जानकारी लिनुपर्दछ। अब कसैले तपाईँलाई मांगलिक भयो भन्दैमा त्यसमा ठुलो समस्या मान्नुपर्ने अथवा मेरो विवाहमा विघ्न बाधाहरू उत्पन्न हुन्छन् भनेर अनेक प्रकारको सोच राख्नुपर्ने देखिँदैन, नआत्तिनु होला। त्यस्तो मांगलिक कुण्डली भए तापनि कतिपय अवस्थामा मङ्गल भङ्ग भएको अवस्था हुन्छ र मङ्गल दोषको निर्माण भइसकेको हुन्छ कुण्डलीमा, त्यो बुझ्नु जरुरी छ। सर्वप्रथम तपाईँले आफ्नो चिनामा अथवा कहीँ मांगलिक कसैले तपाईँलाई भनिहाल्यो भने पनि तपाईँले आफ्नो चिनामा प्रथम भावमा मङ्गल बसेका छन् कि छैनन्, चतुर्थ भावमा मङ्गल बसेका छन् कि छैनन्, त्यसै गरेर सप्तम भाव, अष्टम भाव र बाह्रौँ भावमा यदि मङ्गल बसेको अवस्था छ भने र शनि ग्रह, तपाईँको शनि ग्रह यदि प्रथम भावमा, चतुर्थ भावमा, सप्तम भावमा र नवम भावमा र बाह्रौँ भावमा यदि शनि देव विराजमान हुनुहुन्छ भने तपाईँको मङ्गलको दोष भङ्ग हुने स्थिति बन्दछ। त्यो मङ्गलको दोषको जुन समस्या थियो त्यो समस्यामा न्यूनीकरण अथवा न्यूनता आउँदछ। सामान्य समस्या त बन्छ अवश्य नै हो, तर त्यति साह्रो जुन सम्बन्ध बिग्रिने, पारिवारिक क्लेश हुने, घरमा आगलागी हुने, हैन, अग्निभय हुने, यी आदि समस्या मङ्गलबाट हामीले हेर्दछौँ। त्यो भएको हुनाले यी यस्ता कुरामा केही न्यूनताहरू आउँछ, केही सकारात्मक परिणाम प्राप्त हुन्छ। त्यो भएको हुनाले भनिएको छ, लग्ने व्यय च पाताले जामित्रे चाष्टमे कुजे पत्नी हन्ति स्वभर्तारम भर्ता भार्या न संशय। पतिद्वारा पत्नी पीडित, पत्नीद्वारा पति पीडित, यसमा कुनै शङ्का छैन। यदि मैले पूर्व भनेको यदि भावमा मङ्गल छ अथवा मांगलिक दोषवाला चिना छ भने त्यस्तो व्यक्तिलाई चाहिँ वैवाहिक जीवनमा क्लेश उत्पन्न हुने, कुराकानी नमिल्न सक्ने, प्रेमको अभाव हुने, दाम्पत्य जीवनमा जुन मिठासता हुनुपर्ने थियो त्यो मिठासताको अभाव हुने, तपाईँले एउटा कुरा गर्नुहुन्छ तर उहाँद्वारा त्यो कुराको प्रतिपादन भइदिन्न, तपाईँले सोचेको एउटा हुन्छ, उहाँको सोच अलग बन्न सक्छ। मिठासता जुन एउटा आत्मीयता हुन्छ, जुन आन्तरिक प्रेम हुन्छ, त्यो आन्तरिक प्रेममा पूर्ण रूपमा न्यूनता आउँछ र अनावश्यक बवन्डर, अनावश्यक तनावको महसुस हुने, तपाईँको शिर सम्बन्धी पीडा, अनिन्द्राको शिकार, यी आदि सबै समस्या मङ्गलबाट हामी हेर्दछौँ। मङ्गललाई यदि केलाएर हेर्ने हो भने यी सम्पूर्ण रगतसँग सम्बन्धित सबै कुराहरू हुन्छन् भनेपछि त्योसँग शरीरमा पर्ने जुन इफेक्ट छ, जुन नकारात्मक परिणाम छ, त्यो सम्पूर्ण प्रकारका परिणाम तपाईँलाई प्राप्त हुन्छ। र यसरी तपाईँको मांगलिक चिन्ह छ र अर्को व्यक्तिको यदि मांगलिक छैन भने त्यो अवस्थामा मङ्गल दोषको निवारण वैदिक उपाय पनि छ, साधारण उपाय पनि रहेका छन्, मन्त्र जापका विधान छन्। यी आदि विधानहरू म केही बेरपछि बताउने नै छु। सर्वप्रथम बुझौँ अब मङ्गल दोष भङ्ग हुने स्थिति कस्तो अवस्थामा मङ्गल दोष भङ्ग हुन्छ। जामित्रे च यदा सौरीर लग्ने वा हिबुके अथवा नवमे द्वादशे चैव भौमदोषो न विद्यते। शनिदेव यदि तपाईँको लग्न भावमा हुनुहुन्छ र चतुर्थ भावमा हुनुहुन्छ, सप्तम भावमा हुनुहुन्छ र त्यसै गरेर तपाईँको बाह्रौँ भावमा हुनुहुन्छ, नवौँ भावमा हुनुहुन्छ भने तपाईँ मांगलिक दोष भए तापनि मङ्गल दोषबाट जुन समस्या उत्पन्न बन्थ्यो वैवाहिक जीवनदेखि लिएर अरू अन्य सम्बन्धी समस्या, त्यो समस्याबाट भने तपाईँलाई छुटकारा प्राप्त हुन्छ। केही धेरै हदसम्म न्यूनता तपाईँलाई आउँदछ, तपाईँलाई सकारात्मक परिणाम प्राप्त हुन्छ। अब त्यसै गरेर अर्को श्लोकमा बताइएको छ, नमङ्गली चन्द्र भृगु द्वितीय नमङ्गली पश्यति यस्य जीव नमङ्गली केन्द्रगते च राहु नमङ्गली मङ्गल राहु योगी। यदि द्वितीय स्थानमा शुक्र ग्रह र चन्द्रमा बसेका छन् भने मांगलिक चिन्ह भए तापनि त्यस्ता व्यक्तिलाई मङ्गल दोष लाग्ने छैन अथवा न्यूनता आउनेछ। त्यसै गरेर नमङ्गली पश्यति यस्य जीव, बृहस्पतिले मङ्गललाई देखिरहेका छन्, दृष्टि दिइरहेका छन् भने पनि मांगलिक दोष त्यस्तो अवस्थामा लाग्ने छैन। नमङ्गली केन्द्रगते च राहु, यदि तपाईँको केन्द्रवर्ती राहु प्रथम भावमा, चतुर्थ भावमा, सप्तम भावमा, दशम भावमा राहुदेव विराजमान हुनुहुन्छ भने पनि तपाईँलाई मांगलिक दोष लाग्ने छैन। र नमङ्गली मङ्गल राहु योगे, मङ्गल र राहुको योगमा पनि तपाईँलाई मांगलिक दोषको भङ्ग हुने स्थिति निर्माण बन्दछ अथवा मांगलिक दोष लाग्ने छैन। यस्तो अवस्थामा जुन दुईटा मैले श्लोकद्वारा बताएँ तपाईँलाई, शनिदेव प्रथम भावमा, चतुर्थ भावमा, सप्तम भावमा, नवम भावमा र बाह्रौँ भावमा शनिदेव बस्नुभएको छ, विराजमान हुनुभएको छ भने मांगलिक दोषमा न्यूनता आउँछ। र लग्न स्थानमा तपाईँको राहु, चतुर्थ भावमा राहु, सप्तम भावमा राहु र दशम भावमा राहु बसेका, केन्द्रवर्ती भएर राहु बसेका छन् भने पनि तपाईँलाई मांगलिक दोष लाग्दैन। र द्वितीय स्थानमा शुक्रदेव र चन्द्र ग्रह तपाईँको बस्नुभएको छ भने पनि मांगलिक चिन्ह भए तापनि मांगलिक दोष भङ्ग हुने स्थिति बन्दछ भने बृहस्पतिद्वारा दृष्टिगोचर अथवा देखिएका छन् भने पनि मांगलिक दोष लाग्दैन। यसरी शास्त्रमा मांगलिक दोषको उपाय पनि बताइएको छ, मङ्गल दोषको भङ्ग हुने स्थिति पनि बताइएको छ भने मांगलिक हुने विधि पनि बताइएको छ। मैले अघि तपाईँलाई बताएँ, लग्ने बेच पाताले जामित्रे चाष्टमे कुजे पत्नी हन्ति सुभर्तारम भर्ता भार्याम न संशय। यस्तो अवस्थामा तपाईँलाई कुनै प्रकारको समस्याहरू उत्पन्न बन्न सक्छन्, वैवाहिक जीवनमा उतार चढाव आउन सक्छ। त्यो भएको हुनाले आफ्नो चिनालाई निरीक्षण गरेर वैवाहिक जीवनमा प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँले त्यो निरीक्षण गर्नुपर्ने आवश्यकता रहेको छ। ज्योतिष शास्त्रले मांगलिक भएका व्यक्तिले मांगलिक भएकासँगै विवाह गर्दाखेरि दाम्पत्य जीवनमा मिठासता आउने, एउटा सुखमय वातावरण बन्ने र यो जुन जीवन छ यो जीवन सुखमय तरिकाले अगाडि बढ्ने अनुभव मङ्गलबाट हामीले गर्दछौँ। किन भनेपछि मङ्गल ग्रह यसै पनि साहसी ग्रह, सेनापति ग्रहको रूपमा हामीले मानेका कारणले गर्दाखेरि क्रूरता अथवा तेज छ उनमा, उनको दृष्टि लाल वर्णको छ, उनको चाहिँ आँखा पनि राता राता छन्। अब सेनापति लिडरसिप गर्ने क्षमता बलवान हुन्छ यदि मङ्गल ग्रह तपाईँको चाहिँ तृतीय भावमा छ, दशम भावमा छ भने। दशमीङ्गारको यस्य सजातः कुलदीपक भनिन्छ। दशम स्थानमा यदि अङ्गारक भनेको मङ्गल ग्रह विराजमान हुनुहुन्छ भने कुलको दीपक, कुललाई चलाउने खालको अथवा कुलमा नाम कमाउने ख्याति प्राप्त, ऐश्वर्यवान, धनवान, यी सम्पूर्ण कुराले युक्त हुन्छन्, लक्ष्मीवान, यी सबै सम्पूर्ण कुराले युक्त भएका हुन्छन् यदि दशम स्थानमा मङ्गल ग्रह छ भने। त्यसै गरेर पराक्रम स्थानमा मङ्गल ग्रह बस्यो भने पनि तपाईँको जीवनमा धेरै पराक्रम बढ्नेछ, तपाईँले सोचे अनुरूप कार्य सम्पादन बन्ने, तपाईँले गरेको कार्यबाट प्रशंसा प्राप्त हुने, समाजमा मान प्रतिष्ठा, यश कीर्ति वैभव प्राप्त हुने, यी आदि फल तपाईँलाई प्राप्त हुन्छ। तृतीय स्थानमा र दशम स्थानमा बसेको जुन मङ्गल छ त्यो मङ्गलको विशेष फल बताइएको छ। हुन त लग्नमा बसेको मङ्गलको पनि फल राम्रै छ, तैपनि विशेष गरेर तृतीय भावको मङ्गल ग्रह र दशम स्थानको मङ्गल ग्रहले विशेष बलवान भएर बसेको अवस्थामा भने तपाईँलाई पूर्ण फल प्राप्त हुन्छ, जुन सामाजिक अभियन्ताका रूपमा, सैनिक क्षेत्रको प्रवेशको रूपमा, त्यसै गरेर तपाईँले गर्नुभएको कार्यको क्षेत्रको रूपमा जुन जस्तो अवस्थामा हुनुहुन्छ मङ्गलले यस कीर्ति वैभव तपाईँलाई मङ्गलको गोचरको अवस्थामा तपाईँलाई अवश्यमेव गराउँदछ। अब मांगलिक भएका व्यक्तिहरूलाई भने 28 वर्षपछि मांगलिक दोष केही न्यूनता हुने हुन्छ भन्ने कुरा हामीले शास्त्रमा पनि भेट्दछौँ। र 28 वर्ष कटिसकेपछि पनि शान्ति त गर्नै पर्छ, तैपनि केही दोष भने निवारण हुन्छ। त्यो भएको हुनाले तपाईँले आफ्नो कुण्डलीमा विशेष विचार पुर्याउनु होला। मङ्गल ग्रहको अवस्था यदि मङ्गल सम्बन्धी केही समस्या उत्पन्न बनेका छन् भने त्यसको निवारण छ वा छैन भन्ने कुरा जानकारी गरिसकेपछि यदि निवारण गर्नुपर्ने अवस्था छ भने वैदिक उपाय तपाईँले गर्न सक्नुहुनेछ। त्यसै गरेर मन्त्र जापका विधानहरू पनि छन्, ती पनि तपाईँले उपाय गर्दाखेरि तपाईँका लागि धेरै राम्रो हुने देखिन्छ। अब जाउँ मङ्गल ग्रहबाट हुने समस्याहरू, वैवाहिक जीवनमा उतार चढाव, मनमोटाव बन्ने स्थिति, सम्बन्धमा पनि कुराकानी नमिल्ने र त्यसै गरेर पारिवारिक क्लेश उत्पन्न बन्ने, तपाईँका कारणले गर्दा परिवारमा समस्या उत्पन्न बन्न सक्ने र त्यसै गरेर भौतिक सुखबाट वञ्चित, तपाईँले सोचेको वाहन सुख आदि लिनुभएको छ अथवा अनेक कुराहरू जुन कल्पना गर्नुभएको छ, जुन कामको लागि तपाईँ निरन्तर लागिराख्नु भएको छ, त्यो कुराबाट पनि वञ्चित बन्न सक्नुहुनेछ। यदि मङ्गल ग्रह कमजोर अवस्थामा र विवाहपछि यदि मांगलिक हुनुहुन्छ भने त्यो अवस्था पछिको समयमा तपाईँलाई ती समस्याहरू उत्पन्न बन्न सक्छन्। तपाईँले राम्रै काम गर्नुहोला, तर गरे तापनि त्यसको पूर्ण सकारात्मक परिणाम तपाईँलाई प्राप्त नहुन सक्छ। त्यसले गर्दा मन खिन्नता हुन सक्छ, यी आदि समस्या उत्पन्न बन्न सक्छन्। र त्यसै गरेर विद्युत सम्बन्धी, अग्नि सम्बन्धी भय उत्पन्न बन्न सक्छ, आघात पुग्न सक्छ र तपाईँलाई कुनै पनि प्रकारका समस्याले सताउन सक्छ। त्यो भएको हुनाले मङ्गल ग्रहको स्थिति हेरेर, मङ्गल ग्रहसँग सम्बन्धित समस्यालाई हेरेर त्यसको तपाईँले निवारण गर्नुभयो भने त्यो सम्बन्धी लाभ लिन सक्नुहुनेछ। सम्बन्धमा मिठासता हुँदै आफ्ना सम्पूर्ण सन्तान सुख यावत कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र मङ्गल ग्रहको प्रभाव यदि तपाईँको कुण्डलीमा राम्रो छ, सकारात्मक छ भने तत्सम्बन्धी फल तपाईँलाई अवश्यमेव मिल्दछ। मङ्गल ग्रहले उदारवादी पनि मान्छेलाई बनाउँदछ, किनकि त्यो एउटा त्यागको स्वभाव पनि हो मङ्गलको, कि सधैँ युवा रहिरहेको छ नि त मङ्गल, युवा रहिरहेका छन् भन्ने हामीले शास्त्रमा पढेका पनि छौँ र हामीले बताउँदा पनि छौँ, किनकि युवा हो उहाँको स्वरूप। त्यो भएको हुनाले तमोगुणी प्रधान र पित्त प्रकृति अधिक मात्रामा मङ्गल ग्रहमा रहेको पाइन्छ, अथवा मङ्गल ग्रहको स्वभावमा मङ्गलमा पित्त प्रकृति बढी मात्रामा रहेको हाम्रा शास्त्रहरूले बताउँदछन्। त्यसै गरेर मङ्गल ग्रह यदि तपाईँको कुण्डलीमा समस्यामूलक भएको स्थितिमा तपाईँले मङ्गल ग्रहको मन्त्र जापको विधान जुन छ त्यो विधानलाई तपाईँले प्रयोग गर्नुभयो र अपनाउनु भयो भने जीवनमा धेरै मिठासता आउन सक्ने, सम्बन्धमा पनि मिठासता छाउने र त्यसै गरेर तपाईँले गरेका जुन क्रियाकलाप छन् ती क्रियाकलापबाट पनि पूर्ण प्रतिफल प्राप्त गर्न तपाईँले सक्नुहुनेछ। मङ्गल ग्रहबाट यदि मङ्गल ग्रह राम्रा भएका व्यक्तिले रोजगारी गर्दै हुनुहुन्छ भने कुन क्षेत्रमा रोजगारी गर्दा विशेष फल प्रदान हुन्छ? सेनाको क्षेत्र मङ्गलबाट हेरिन्छ। त्यसै गरेर टेक्नोलोजी र इन्जिनियरिङ लाइन र भूमि सम्बन्धी, किनकि भूमिका पुत्र हुन्, भूमि सम्बन्धी कारोबार, जग्गा जमिन बेचबिखन गर्ने र घर निर्माण गर्ने यी आदि कार्य पनि हामी मङ्गलबाट हेर्दछौँ। र भूमि सम्बन्धी सम्पूर्ण कुराहरू मङ्गल ग्रहसँग सम्बन्धित हुन्, किनकि भूमिका पुत्र मानेका कारणले हामीले भौम पनि भन्दछौँ। र तपाईँको जुन काम तपाईँले गर्दै हुनुहुन्छ त्यो काममा मान सम्मान यश कीर्ति वैभव प्राप्त गराउने पनि मङ्गलको प्रमुख कारण हुन सक्छ, सेनापति ग्रह भएका कारणले गर्दाखेरि। र हाम्रो जुन ग्रहको सम्बन्ध छ, जस्तै हामीले सूर्यलाई राजाको रूपमा मान्दछौँ, चन्द्रमालाई कतै मन्त्रीको रूपमा मान्दछौँ र त्यसै गरेर सूर्य मङ्गल ग्रहलाई हामीले सेनापति ग्रहको रूपमा मान्दछौँ। त्यो आधारले गर्दाखेरि सेनापति ग्रहमा लिडरसिप गर्ने क्षमता, सम्पूर्ण व्यक्तिलाई एकत्रित गर्ने क्षमता मङ्गल ग्रहमा भएका कारणले गर्दाखेरि तपाईँले गरेका कार्यबाट तपाईँको मन प्रसन्न रहने र तपाईँले चाहिँ यश कीर्ति वैभव प्राप्त गर्न सक्ने क्षमता मङ्गल ग्रहले दिइरहेको हुन्छ हामी सबैलाई। यदि मङ्गल ग्रह कमजोर छ भने, यदि मांगलिक छ अथवा मांगलिक नभए तापनि मङ्गल ग्रह समस्यामूलक अवस्थामा छ भने त्यस्ता व्यक्तिले मङ्गल ग्रहको उपाय गर्नुपर्ने देखिन्छ र जरुरी पनि रहन्छ। यदि तपाईँको कुण्डलीमा प्रथम भावमा मङ्गल हुनुहुन्छ, मांगलिक चिना छ तपाईँको भने शिर सम्बन्धी वेदना बन्न सक्छ, तपाईँको सम्बन्धमा तिक्तता पैदा हुन सक्छ अथवा प्रेममा धोका हुन सक्छ, उत्पन्न बन्न सक्छ, यी आदि समस्या। घरमा तपाईँले चाहिँ आफ्नो दाइभाइसँगको सम्बन्धमा केही तिक्तता प्राप्त गर्न सक्नुहुनेछ, मिठासता छाउने छैन त्यसमा, यी आदि समस्या बनाउँछ प्रथम भावको मांगलिकले भने। चतुर्थ भावको मांगलिकले तपाईँको वाहन सुखमा कमी, भौतिक सुखमा कमी, पितासँगको मनमोटाव, आमासँग पनि कुराकानीहरू नमिल्न सक्ने यी आदि समस्या उत्पन्न गर्दछ। त्यसै गरेर सप्तम भावको यदि मांगलिक तपाईँ हुनुहुन्छ भने विशेष गरेर दाम्पत्य जीवनमा उतार चढाव, मनमोटाव, कुराकानी नमिल्ने, तपाईँले सोचेको एउटा हुन्छ एउटा भइदिन्छ, तपाईँले एउटा कुराकानी गर्न खोज्दै हुनुहुन्छ अथवा बुझाउने कोसिस गर्दै हुनुहुन्छ, बुझ्ने व्यक्तिले अर्को कुरा बुझिदिन्छ, यी आदि समस्या उत्पन्न बन्न सक्छन्। र पार्टनरसिप, साझेदारी कामहरू पनि सप्तम स्थानबाट हामीले हेर्ने गर्दछौँ र त्यसका लागि पनि त्यसमा आघात पुग्न सक्छ, तपाईँले गरेको काममा धोका हुन सक्छ, तपाईँले गरेको कामबाट जुन आउनुपर्ने प्रतिफल हो त्यो प्रतिफलमा न्यूनता हुन सक्छ, यी आदि समस्या सप्तम भावको मांगलिकले गराउँदछ।
अष्टम भावको मांगलिकबाट तपाईँले गरेको वैदेशिक सम्बन्धी कुनै कारोबार छ भने त्यो कारोबार सम्बन्धी समस्या उत्पन्न बन्न सक्छ। तपाईँको विवाह सम्बन्धी डिभोर्सका केसहरू उत्पन्न बन्न सक्छन्, सम्बन्धमा विच्छेदको स्थिति बन्न सिर्जना हुन सक्छ। यी आदि समस्या हामी अष्टम स्थानको मङ्गलबाट हेर्न सक्छौँ अथवा तपाईँलाई चोटपटक पनि लाग्न सक्छ, त्यो कुरालाई पनि हामी अष्टम स्थानबाट हेर्दछौँ। अब बाह्रौँ भावको मांगलिकले तपाईँलाई शय्या सुख प्राप्त गराउँदैन, अनावश्यक खर्च, पारिवारिक कुराले अनावश्यक खर्च गराउँछ, दाइभाइको सम्बन्धमा विवाद उत्पन्न बन्न सक्छ, मनमा क्लेशता, कुनै प्रकारको सुख नै अनुभव हुँदैन तपाईँलाई, निरन्तर अनिद्राको शिकार अथवा निन्द्रा नलाग्ने अनेक प्रकारका सोचाइहरू पनि आइराख्न सक्छ र खर्च अधिक मात्रामा तपाईँलाई बनाउन सक्छ। यो बाह्रौँ भावको भयो। यसरी तपाईँको मांगलिक चिना छ भने मांगलिक मङ्गल ग्रह बसेको भावमा रहेका केही फल मैले तपाईँलाई बताएँ, विभिन्न फल, धेरै फल रहेका छन्, संक्षिप्त फल मैले तपाईँलाई जानकारी गराएँ। अब त्यो मङ्गल ग्रहबाट, शनिदोषबाट पनि मङ्गल ग्रह अथवा मङ्गल दोष निवारण छैन, भौम दोष निवारण भएको छैन, राहुबाट पनि मङ्गल दोष निवारण भएको छैन भने त्यस्ता व्यक्तिले चाहिँ मङ्गल ग्रहको उपाय गर्दाखेरि तपाईँको जीवनमा सकारात्मक परिणाम आउँछ। त्यसको लागि वैदिक परम्परामा रहेका जुन नियमहरू छन् म तपाईँहरूलाई बताउँदैछु। तपाईँहरूले यसको प्रयोगद्वारा तपाईँले मङ्गल ग्रहलाई ठिक पार्न सक्नुहुनेछ अथवा मङ्गल ग्रहलाई अनुकूल बनाउन सक्नुहुनेछ। सर्वप्रथम त सामान्य नियम, मङ्गलबारको दिन मङ्गल ग्रहसँग सम्बन्धित बार हो मङ्गलबार। मङ्गलबारको दिन बिहान उठेर दैनिक स्नान गर्ने र मङ्गल ग्रहको सामान्य मन्त्र ओम अम अङ्गारकाय नमः, अङ्गारक भन्नाले हामीले मङ्गल ग्रहलाई बुझ्दछौँ, यो मन्त्र छ। यो मन्त्रलाई हजुरले विधिवत 10,000 जप गर्नुभयो भने मांगलिक दोषबाट छुटकारा प्राप्त हुन्छ। अब बिहान उठ्नुपर्ने नित्य कर्म त्यो त सामान्य कुरा, उठेर नुहाइधुवाइ गरेर चन्दन आदि, रातो चन्दन विशेष प्रभावकारी रहन्छ, रातो वस्त्र मङ्गल ग्रहको लागि रातो वस्त्र, रातो चन्दन महत्त्वपूर्ण कुरा हो, किनकि मङ्गल ग्रह रातो भएका कारणले गर्दाखेरि सूर्यको रातो किरणसँग मङ्गल ग्रह सम्बन्धित हुनुहुन्छ। त्यो भएका कारणले रातो पदार्थ चढाउने, रातो पुष्प चढाउने, रातो चन्दन लगाउने आफूले पनि र चढाउने पनि रातो चन्दन नै चढाउनु पर्दछ। त्यसै गरेर रातो कपडा लगाएर बस्नुभयो भने अझ मन्त्रको शक्ति र मन्त्रमा प्रभाव पर्ने देखिन्छ। र त्यसरी ओम अम अङ्गारकाय नमः यो सामान्य मन्त्र हो र बीज मन्त्र रहेको छ ओम क्राम क्रीम क्रोम सह कुजाय नमः, यो मङ्गलको बीज मन्त्र हो। यो मन्त्र पनि तपाईँले 10,000, सङ्ख्या एउटै नै हो, 10,000 मन्त्र जप गर्नुभयो भने विशेष फलदायी हुनेछ। र वैदिक मन्त्र पनि रहेका छन् र त्यसै गरेर पौराणिक मन्त्र पनि रहेका छन्। पौराणिक मन्त्र पनि हजुरले अन्य बेला पनि मङ्गलबारको दिन तपाईँ बाहिर कहीँ बस्दै हुनुहुन्छ एकान्तमा भने पनि त्यो बेलामा पनि मनमा नै गुनगुनाउन सक्नुहुनेछ। र यस मन्त्रको प्रभावले जुन जति पनि मैले तपाईँलाई मन्त्र बताएँ, यी मन्त्रको प्रभावले तपाईँको मङ्गल दोष सम्बन्धी समस्यामा न्यूनता आउँदै मङ्गलबाट सकारात्मक परिणाम तपाईँलाई प्राप्त हुन्छ। अब पौराणिक मन्त्र रहेको छ मङ्गल ग्रहको, धरणी गर्भसम्भूतम विद्युत तेजसमप्रभम कुमारम शक्तिहस्तम तम मङ्गलम प्रणमाम्यहम। यो मन्त्रद्वारा, यो पौराणिक मन्त्र श्लोक जसरी पनि बुझ्न सक्नुहुनेछ। यो मन्त्र चाहिँ हजुरले बिहान उठेर पनि यसको मन्त्रको जाप गर्न सक्नुहुनेछ। यसले पनि तपाईँको मङ्गल ग्रह तपाईँप्रति सकारात्मक बन्दै जानेछन्। र त्यसै गरेर अन्य नियम पनि छ। मङ्गलबारको दिन हामीले जुन यो व्रतको विधान बतायौँ, अब बिहान शुद्ध शाकाहारी भोजन गरेर एक छाक भोजन गर्नुपर्दछ र मङ्गल ग्रहलाई सम्झेर तपाईँले यसरी व्रतको नियम गर्नुभयो भने मङ्गल ग्रहको दोषबाट तपाईँलाई सकारात्मक परिणाम प्राप्त हुन्छ। तर बिहान कुन टाइममा विशेष गर्दाखेरि तपाईँलाई लाभप्रद हुन्छ अथवा मङ्गल ग्रहको चाँडै प्रभाव तपाईँलाई प्राप्त हुन्छ भन्दाखेरि बिहानको 8 बजेको समय धेरै राम्रो रहन्छ मन्त्र जापको लागि। त्योभन्दा पहिले नै तपाईँले पूजा आराधना गर्न सक्नुहुनेछ। त्यसपछि 8 बजेको समय विशेष पार्नुभयो भने अझ प्रभाव बढी बन्ने देखिन्छ। त्यो भएको हुनाले 8 बजेदेखि उता मन्त्र जाप विशेष फलवती रहेको बताइएको छ। र यसै गरेर गणेश पुराण आदि भविष्य पुराणमा पनि मङ्गल ग्रहको उपाय बताइएको छ। यदि तपाईँ माङ्गलिक हुनुहुन्छ र माङ्गलिकको समस्या भइरहेको छ तपाईँको जीवनमा भने ताम्रपत्र, तामाको पत्तामा तपाईँले मङ्गल यन्त्र निर्माण गर्न लगाउने अथवा बजारमा किन्न पनि पाइन्छ। त्यो मङ्गल यन्त्रलाई घरमा ल्याएर अथवा कुनै पण्डितद्वारा अथवा आफै पनि तपाईँले त्यसको प्रयोग गरेर फल प्राप्त गर्न सक्नुहुनेछ। मङ्गलको सुनको प्रतिमा र ताम्रपत्रमा मङ्गल यन्त्रको जुन लेखिएको हुन्छ, मङ्गल यन्त्रलाई निर्माण गरेर मङ्गलबारदेखि विधिवत पूजा आराधना गर्न सुरु गरेर 10,000 मन्त्र नसकुन्जेलसम्म तपाईँले विधिवत मङ्गल ग्रहको मन्त्र जाप, पाठ र स्तोत्र पाठ आदि गर्नुभयो भने तपाईँलाई पूर्ण फल प्राप्त हुन्छ र मङ्गल ग्रहबाट तपाईँलाई सकारात्मक परिणाम मिल्छ। तपाईँको घरमा, तपाईँले गर्ने कारोबारमा, तपाईँको वैवाहिक जीवनमा यी सम्पूर्ण स्थानबाट तपाईँलाई सकारात्मक परिणाम प्राप्त हुन्छ र तपाईँको मन पनि, तपाईँको शरीर पनि ऊर्जावान हुन्छ। साहसी र ऊर्जावानको कारक ग्रह पनि हामी मङ्गल ग्रहलाई मान्दछौँ र लडाइँ झगडाको कारक ग्रह पनि मङ्गल ग्रहलाई मान्दछौँ। त्यो भएको हुनाले त्यसमा विशेष ध्यान दिनुहोला मङ्गल ग्रहको उपायमा। र गुणको सेवनले पनि तपाईँको शरीरमा एक प्रकारको ऊर्जा पैदा हुन्छ। त्यो भएको हुनाले मङ्गल ग्रह कमजोर भएका व्यक्तिले मङ्गलबारको दिन दैनिक सेवन गरे पनि हुन्छ। मङ्गलबारको दिन गुणको सेवनले, जुनलाई हामीले भेली पनि भन्दछौँ, भेलीको सेवनले पनि मङ्गल ग्रह स्ट्रङ हुँदै जानेछन् र सकारात्मक फल प्रदान तपाईँलाई गर्नेछन्। यति भन्दै कार्यक्रमदेखि म आचार्य सोमनाथ लगायत प्राविधिक मित्रहरू बिदा हुन चाहन्छौँ। पुनः हामी नयाँ नयाँ जिज्ञासा लिएर, नयाँ नयाँ ग्रहका बारेमा जानकारी लिएर फेरि पनि उपस्थित हुने नै छौँ। प्रत्येक आइतबार र बुधबार कार्यक्रम वेदाक्ष हेरेर सम्पूर्ण ज्योतिषीय सम्बन्धी र वास्तु सम्बन्धी, तन्त्र सम्बन्धी, यन्त्र धारण सम्बन्धी जिज्ञासाको समस्याको समाधान तपाईँ लिन सक्नुहुनेछ। जय श्री कृष्ण।
It's an AP1 presentation.